तपाईँ चाहिँ फिजिक्समा चाहिँ एउटा मास्टर्स सकेको मान्छे गाउँ किन बस्नुभयो? अझै पनि मलाई गाउँका कतिपय अलिकति चाहिँ पढे लेखेका मभन्दा सिनियर साथीहरूले होइन दाईहरूले भन्नुहुन्छ कि गाउँमा के छ, गाउँकै लागि आइरहेको छौ, 3 वर्ष भयो करिब म गाउँ बस्न थालेको होइन, किन आइरहेको छौ तिमी, गाउँ किन बसिरहेको छौ, अहिले फेरि यो सामूहिक खेती किन गरिरह, यो किन यसरी रहलमल्लिएको होइन। इभन धेरैलाई थाहा छ होइन, म कलेजहरू पनि टपर, दुई चारवटा कलेज पढ्दाखेरि होइन, प्लस टू मास्टर्स ब्याचलर हुँदै मास्टर्समा जाँदा मास्टर्समा म सेकेन्ड टपर हो। अनि त्यत्तिको लेभलको मान्छे किन आइरहेको छौ? इभन मैले गोल्डन गेट कलेज पनि पढाएँ, त्यत्रो राम्रो ठाउँ पढाइरहेको थियौ, किन गाउँ फर्क्यौ भने मैले गाउँ फर्किनुमा चाहिँ एउटा एकदम एक्सलेन्ट रिजन के थियो भने आजभन्दा 3 वर्ष अगाडि हो। के थियो त्यतिखेर भन्दा नेपाल र भारत बिचको कन्फ्लिक्ट थियो। त्यो कन्फ्लिक्टको बिचमा धेरै क्वेसन के आइरहेको थियो भन्दा नेपालले कुनै पनि चिज आफूले उत्पादन गरेर आफूलाई पुग्दैन भन्ने खालको कुरा थियो। विशेष गरी त्यतिखेर तरकारीकै अलिकति बढी किसानहरूको बारेमा चाहिँ समस्या थियो। नेपाली किसानहरूको त्यो चिज नबिक्ने, भारतबाट आउने त्यो कुराहरू थियो। अनि त्यो बिचमा म काठमाडौँ नै हुँदा त्यो डायलगहरू थुप्रै सुनिन्थ्यो। अनि त्यतिखेर मलाई एकदम अचम्म लाग्थ्यो, हाम्रो नेपालमा त 80% मान्छे कृषिमा चाहिँ आबद्ध छन्, 80% भएको ठाउँमा अनि हामीले हामीलाई नै पुर्याउन नसकेको अवस्था साँच्चै हो कि होइन भन्ने चाहिँ मलाई चाहिँ क्वेसन चाहिँ आफैमा राइज भयो। त्यस पछाडि म तुरुन्तै त्यतिखेर नार्कमा चाहिँ जुन कृषि अनुसन्धान केन्द्र छ त्यहाँ पुगेको थिएँ। अनि मैले त्यतिखेर दुई चारजना सरहरूसँग क्वेसन गरेको थिएँ, सर यस्तो यस्तो कुरा छ, खास के हो हामीहरू होइन, म त फिजिक्स पढेँ एग्रिकल्चर होइन भनेर त्यतिखेर भन्दा हाम्रोमा चाहिँ अलिकति समस्या छ, हाम्रो उत्पादनले हामीलाई पुगेको छैन, अझै पनि निर्वाहमुखी खालको चाहिँ कृषि भएको छ भन्ने कुरा त्यहाँ सरले भन्नुभयो। त्यो दिनमा मलाई निन्द्रा लागेन। त्यो दिनमा निन्द्रा नलागेपछि राति के गर्ने त भन्दा म रातभरि त्यो दिन सुतेको छैन। मसँग ल्यापटप थियो, ल्यापटप खोलेँ, गुगल स्कलरमा गएँ, त्यहाँ गएर मैले पिएचडीका रिसर्चहरू जुन एग्रिकल्चरमा भएका रिसर्चहरू हेरेँ। मलाई इजरायलको एउटा युनिभर्सिटीको रिसर्च मैले हेर्न पाएँ। त्यहाँ इजरायलको खेतीको बारेमा राम्रोसँग लेखिएको थियो। अनि कम्पेयर गरेँ, किन भन्दा मेरो बुवाहरू पनि किसान, ओहो हाम्रोमा यो छ त्यहाँ त्यस्तो रहेछ, त्यो लेभलमा कसरी पुग्यो त्यहाँ भन्ने कुरा धेरै गर्दा गर्दा मलाई के जाग्यो भन्दा अब चाहिँ नपढेका मान्छेले कृषि गर्ने होइन, पढेकै मान्छेले कृषि गर्नुपर्छ, अब कृषिमा आधुनिकीकरण गर्नुपर्छ भनेर म चाहिँ चितवन आएँ। चितवन आउने त्यो घरमा सल्लाह गरेँ, बुवा मम्मीसँग सल्लाह गरेँ, म एग्रिकल्चर फर्म चाहिँ दर्ता गर्छु तपाईँको नाममा भनेर मैले बुवाको नाममा भुसाल तरकारी व्यवसाय फर्म दर्ता गरेको थिएँ।
त्योभन्दा अगाडि पनि तरकारी व्यवसायमा त आबद्ध हुनुहुन्थ्यो।
तरकारी व्यवसाय बुवाहरू हुनुहुन्थ्यो होइन, त्यो आजको भन्दा 3 वर्ष अगाडि बुवाहरू तरकारी व्यवसायमा हुनुहुन्थ्यो, तर दर्ता गरेर हुनुहुन्थेन, उहाँहरू आफ्नो तरिकाले हुनुहुन्थ्यो, तर खेती चाहिँ गर्नुहुन्थ्यो, परम्परागत हिसाबले गर्नुहुन्थ्यो।
हजुर। परम्परागत हिसाबले।
म आइसकेपछि होइन भनेर मलाई गाली गर्नुभयो, तैपनि मैले जबरजस्ती बुवाको नाममा फर्म दर्ता गरेँ। फर्म दर्ता गरिसकेपछि यो प्रधानमन्त्री आधुनिकीकरण भर्खरै सुरुवात भएको थियो त्यतिखेर। आधुनिकीकरणमा चाहिँ एउटा चाहिँ लिस्टेड भइसकेपछि त्यहाँबाट अनुदानका प्रोसेसहरू हुँदो रहेछन्। भइसकेपछि बुवालाई तत्काल त्यतिखेर एउटा सिँचाइको आवश्यक थियो, त्यहाँबाट लगभग 68,000 अनुदान आयो। ए अब त्यो आइसकेपछि बुवाले कि ओहो दर्ता गरेपछि यो अनुदान पनि आउँदो रहेछ भन्ने कुरा बुवाले बुझ्नुभयो। तर मेरो चाहिँ त्यो अनुदानको थिएन, के थियो भन्दा त्यहाँ दर्ता भइसकेपछि त्यहाँका मान्छेले सिकाइदिन्छन् बुवालाई अथवा मलाई पनि सिकाइदिन्छन् भन्ने चाहिँ मेरो थियो। त्यहाँबाट अनुदान आएपछि बुवा अब त्यहाँ नजिक हुन थाल्नुभयो, त्यहाँ त प्राविधिक हुन्छ, प्राविधिक ओहो तपाईँको चाहिँ यो तरकारीमा यो चाहिँ तत्त्व पुगेको छैन भनेर भनिदिन थाले, आउन थाले, अनि बसी सिक्न थालियो। अब 3 वर्षसम्म गरेपछि म चाहिँ त्यसपछि फेरि फर्की फर्की भनिसकेपछि म फर्किन्न भनेर मैले हिमालयन एजुकेसन भन्ने जुन हिमालयन बिजनेस ग्रुप हो, अस्ट्रेलियन एउटा कम्पनी हो, त्यसको चाहिँ लिगल एडभाइजरको रूपमा मलाई सुरुमा नियुक्ति दिए।
भनेपछि
म 3 महिना त्यो काम गरेँ। त्यसपछि मलाई म्यानेजर बनाइयो त्यहीँ। म चाहिँ यो वीरेन्द्र क्याम्पस अगाडि छ, अहिले पनि छ हिमालयन बिजनेस ग्रुप, यो अस्ट्रेलियन कम्पनी हो, त्यसको म्यानेजर भएर म 1 वर्ष काम गरेँ। त्यो काम गरेपछि तर मेरो झुकाव के थियो भन्दा मेरो कृषिमा थियो, यो कृषिलाई कसरी आधुनिकीकरण गर्ने। अनि त्यसपछि म आएँ, अब त्यो जागिर छोडेँ होइन, म राम्रो थियो त्यतिखेर, मलाई 70,000 रुपियाँ दिन्थ्यो नेपाली। आएँ, छोडेर आइदिएँ। आए पछाडि ल बुवा म तपाईँलाई सहयोग गर्छु भनेर टनेलहरूको विकासदेखि लिएर होइन ग्रिन हाउसहरू बनाउन थालेँ। त्यो गर्न थालेपछि अलिकति अझ चाहिँ बुवालाई चाहिँ उत्साह जाग्यो। त्यो वर्ष हामीले फाइदा पनि कमाएका थियौँ। गर्दै गइयो, 2 वर्ष लगभग बुवासँग काम गरेँ। त्यस पछाडि यो लकडाउनको पिरियड सुरु भयो। जब यो इयरमा चाहिँ लकडाउन सुरु भएपछि एकदम गाह्रो हो, उत्पादन म्यासिभ थियो गाउँमा। इभन हाम्रो घरमा पनि त्यतिखेर हामी 10 बिघामा खेती गर्थ्यौँ, 10 बिघाको खेतीमा म्यासिभ उत्पादन थियो। अब के गर्ने त भन्दा उत्पादन बिक्री नहुने भइसकेपछि जोत्न हुँदैन है भन्ने चाहिँ मलाई कन्सेप्ट थियो। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ मेरो फेसबुक वालहरूमा लगभग 40-42 बोलेरो तरकारी मैले निःशुल्क बाँडेको छु त्यो बेलामा। बाँडिसके त्यो लकडाउनको पिरियडमा त्यही हो, बिक्री नभएको कारणले गर्दा बाँड्न पुगियो।
लकडाउनको समयमा बिक्री नभएको कारणले गर्दाखेरि।
हामी देउहाट होइन, मानव सेवा आश्रम लगायत ठाउँमा पुगियो।
हजुर।
त्यही बिचमा हामीलाई फेरि अर्को नलेज मलाई के आयो त भन्दा हामीले चाहिँ सुनेको जस्तै हामीले पढेको होइन, यो चाहिँ अलिकति चाहिँ एकतामा बल हुन्छ भन्ने कुरा त हामी पढ्दै आयौँ। अब एकतामा बल हुन्छ भन्ने कुरा देखाउने बेला कहिले हो त भन्दा यो लकडाउनको पिरियडमा हो भन्ने भयो। अब त्यसलाई चाहिँ हामीले के गर्यौँ भन्दा जुन हामी एउटा लसमा भयौँ त्यो लसलाई चाहिँ हामीले शक्तिको रूपमा लियौँ र 10-15 जना त्यतिखेर युवाहरू होइन, 25 वर्षदेखि 30 वर्षसम्मको युवाको समूह चाहिँ 10 जना जम्मा गऱ्यौँ हामीले। जम्मा गरिसकेपछि ल के गर्ने, अब यो हामी यसरी गरेर हुँदैन, अब सामूहिक तरिकाले जानुपर्छ। लस भयो भने सामूहिक लस हुन्छ, नाफा भयो भने सामूहिक नाफा हुन्छ। त्यो भएपछि लसमा पनि सबैको सेयरिङ हुन्छ, नाफामा पनि सबैको सेयरिङ हुन्छ। र सेयरिङ भए पछाडि यसले चाहिँ शक्ति दिन्छ है भनिसकेपछि 10 जना मान्नुभयो। मानिसकेपछि ल के गर्ने त भन्दा एउटा समूह बनाउने भनिसकेपछि हामी 22 जनाको समूह बनायौँ। 22 जनाको समूह बनायौँ, प्रत्येकले 1-1 लाख रुपियाँको दरले अहिले तत्काल उठाउँ, 22 लाख हुन्छ। 22 लाखको लगानीबाट सुरु गरौँ, त्यसलाई चाहिँ हामी पछि विस्तार गर्दै जाउँला भनेपछि ल हुन्छ भनेपछि विधान बनाउने जिम्मा मलाई नै दिनुभयो। मैले विधान बनाएँ। कस्तो विधान बनाएँ त भन्दा हामीले करिब 80 बिघादेखि 100 बिघासम्मको जग्गा भाडामा लिने, त्यो काम हामीले भ्याइसकेका छौँ। 80 बिघाको भाडामा हामीले लिइसक्यौँ। त्यो लिइसकेपछि अब त्यो 80 बिघालाई कसरी मोनिटरिङ गर्ने त भन्दा 22 जना हामी पार्टनरसिप जो जो छौँ 22 जनालाई प्रत्येकलाई जिम्मा दिने, प्रत्येक समान हौँ भन्ने जिम्मा दिने, 22 जनालाई म्यानेजर बनाउने, एकजनालाई 5 बिघाको दरले पर्ने तरिकाले म्यानेजर बनाउने भनेर 22 जना म्यानेजर बनाइसक्यौँ। 22वटा ब्लक पनि छुट्याइसक्यौँ। अहिले 22वटा ब्लकमध्ये 7वटा ब्लकमा तरकारीको चाहिँ उत्पादन पनि सुरु भएको छ।
हजुर,
अहिले बोडी र चाहिँ करेला उत्पादन भइसकेको छ है। हामीले त्यो
अहिले बजार पनि पुगिसकेको छ बोडी र करेला चाहिँ होइन यहाँको उत्पादन।
एकदम बजार पुगिसक्यो। हामीले त्यो लकडाउनको बिचमा बनाएको समूहले अहिले लगभग 4-5 बिघामा उत्पादन सुरु गरिसकेका छ। अहिले 20 बिघामा त आजको दिनमा हामीले प्लान्टेसन गरिसक्यौँ, मल्चिङ गरेर त्यहाँ चाहिँ 5 बिघामा खरबुजा लगाइसकेका छौँ। सँगसँगै अन्य कुराहरू पनि भइरहेछ। अब अहिले चाहिँ टमाटरको बेर्ना सार्न ठिक्क रेडी भएको छ। 20 बिघालाई पुग्ने छ हाम्रो टमाटरको बेर्ना। यो हामी 20 बिघामा तत्कालै अबको 15 दिनभित्रमा टमाटर 20 बिघामा हामीले सार्छौँ।
त्यो अब त्यस पछाडिको उत्पादन यो टमाटरको चाहिँ अब जुन 20 बिघामा लगाए पश्चात उत्पादन चाहिँ कहिले हुने?
अब यो टमाटरको उत्पादन चाहिँ 65 दिनभित्र हुन्छ हामीले रोपेको होइन। अबको 5-7 दिन पछाडि रोपे पछाडि अबको त्यसको 65 भनेपछि लगभग 70, अबको 70, आजको दिनको 70 दिन पछाडि चाहिँ हामी टमाटरको उत्पादन। टमाटर पनि हामीले दुई जातको टमाटर छ विशेष गरी, एउटा कविता भन्ने जो टमाटर छ है, त्यो बिउ पनि हामीले थाइल्यान्डबाट ल्याएको बिउ हो, त्यो नेपाली लोकल बिउ होइन, थाइल्यान्डको बिउ हो, F1 जेनेरेसनको बिउ हो, जुन एउटा बोटमा 10 किलोसम्म फल्न सक्छ, त्यसको क्यापासिटी त्यति हो।
ए हजुर।
त्यो अनुसारको अहिले चाहिँ प्रोफिटेबल कसरी जान सकिन्छ भन्दा बिउहरूको विकास हामीले गर्न सक्दैनौँ। फेरि हामीसँग त्यो टेक्नोलोजी छैन, सिडहरू उत्पादन गर्ने बाहिरबाट आएको सिडमा हामी डिपेन्ड हुनुपर्छ। इभन अहिले रासायनिक मल सबै बाहिरको हामी डिपेन्ड हुने हो, हामीसँग त कुनै पनि चिज छैन। तर हामीले त्यसलाई चाहिँ अलिकति चेन्ज गर्दैछौँ। अबको 5-7 वर्षमा हामी गडेउलाको मल उत्पादन गर्छौँ। त्यो गडेउलाको मल उत्पादन गरिसकेपछि त्यो प्राङ्गारिक मल हो। प्राङ्गारिक मलले माटोलाई पनि राम्रो बनाउँछ, त्यो माटो नै राम्रो भइसक्यो त्यहाँबाट फल्ने चिज पनि राम्रो हुन्छ।
जस्तो लेखनाथजी, यो तपाईँहरूले यो जुन 80 बिघालाई समेटेर एउटा जुन सामूहिक खेती गराउनु भएको छ, सुरुमा त च्यालेन्ज भयो होला नि त, जस्तो बुवाहरूको उमेर समूह हुनुहुन्थ्यो जो यहाँभन्दा अगाडि अहिलेको युवाभन्दा अगाडिको पुस्ता जसले चाहिँ खेती गरिरहेको थियो, उहाँहरूलाई त पक्कै पनि च्यालेन्ज भयो होला, यो यसरी चाहिँ गरौँ, अब नयाँ तरिकाबाट गरौँ भन्दाखेरि त्यो कसरी चाहिँ सहज रूपमा लिनुभयो त उहाँहरूले?
हो, त्यही समूह बनाउने बेलामा 22 जना चाहिँ हामी युथहरूको मात्रै समूह बनायौँ। माथिल्लो जो सिनियर हुनुहुन्थ्यो, हाम्रो अभिभावकहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हाम्रो समूहको सल्लाहकार बनायौँ है। हामीले सल्लाहकार उहाँहरूको सल्लाह लिन्छौँ, तर उहाँहरूको काम हामीले गर्छौँ, नेतृत्व हामीले गर्छौँ, मात्र उहाँहरूको सल्लाह लिन्छौँ।
तर काम अब नेतृत्व अब हामीले गर्छौँ भनेर। हजुर,
केमा सल्लाह लिन्छौँ भन्दा यो टाइममा तपाईँहरूले पहिला कुन खेती गर्नुभएको थियो त नि, किनभने हामीसँग त त्यो पुरा अनुभव छैन। अनुभव नभएपछि उहाँहरूको अनुभवलाई यो टाइममा हामी करेला लगाउँथ्यौँ भन्नुभयो भने त्यो करेला लगाउने, तर उहाँहरूले लगाएको जातको लोकल करेला लगाउने होइन। अब चाहिँ हामी के हेर्छौँ, हामी यो टेम्परेचर कुन टेम्परेचर छ, ह्युमिडिटी कति छ, समुद्र सतहबाट कुन लेभलमा छ हामीले गर्दै गरेको खेती, त्यो लेभलमा हुने खालको बिउ संसारमा राम्रो बिउ कुन देशमा छ अथवा कुन टाइपको बिउ लगाउँदा हाम्रो सक्सेस हुन्छौँ भनेर त्यो रिसर्च भएको बिउ ल्याएर हामी चाहिँ लगाउँछौँ।
होइन। जस्तो उत्पादनको सवालमा त हिजोका दिनमा पनि उत्पादन थिए, तर यहाँ समस्या पछिल्लो समयमा देखिएको भनेको बजारीकरणको हो। सामूहिक यो खेती, युवा कृषकको सामूहिक खेतीले चाहिँ त्यो बजारीकरणमा कस्तो कस्तो योजनाहरू बनाइरहेको छ, कसरी?
हो, हामीले अहिले बजारीकरणलाई चाहिँ के गरेका छौँ भन्दा मेन फोकसिङ भनेको हामीले उत्पादन मात्रै होइन, बजार पनि हो भन्ने भएको भएर जस्तै हामीले अहिले 4वटा बजारसँग हामीले राम्रो रिलेसन राखेका छौँ। जस्तै काठमाडौँ, कालीमाटी र बल्खु होइन, नारायणघाट त हाम्रो लोकल बजार भयो होइन, बुटोल र पोखरा, यो 4वटा बजार चाहिँ हामीले अहिले तत्काललाई चाहिँ हामीसँग राम्रोसँग रिलेसन भएको यी 4वटा बजार हुन्। सँगसँगै अहिले हामीले के सोचेका छौँ भने अब यो लकडाउनको पिरियड छ, यो जुन निषेधाज्ञा सकिन्छ अथवा कोभिडको यो प्रकोप सकिन्छ, सकिने बित्तिकै हाम्रो मेन्टालिटी के छ भन्दा यी 4वटै बजारमा हाम्रो स्टल होस्, युवा आधुनिक सामूहिक खेतीको स्टल होस्। हामीले यहाँबाट चाहिँ अहिले हामीले जस्तै उत्पादन गर्छौँ, डाइरेक्ट बजारसम्म पनि पुऱ्याउँछौँ। बजारबाट उपभोक्ता बजारमा खरिद गर्न आउनुभयो भने उपभोक्ताले त्यहीँबाट पाउनुभयो, होइन व्यापारीको माध्यमबाट हुन्छ भने पनि एउटा मात्रै व्यापारी पार गरेर उपभोक्ताबाट पुग्ने भयो। त्यो पछि बिचौलिया चाहिँ कमी गर्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ होइन। यो 80 बिघादेखि 100 बिघाको प्रोडक्सनलाई चाहिँ त्यो गर्छौँ र सँगसँगै अन्य ग्रुपिजमको लागि पनि हामी काम गरिरहेछौँ। अहिले चाहिँ अन्य ठाउँमा रहेका युवाहरूलाई पनि मोटिभ गर्ने तरिकाले त्यहाँको युवाहरूलाई ल यसरी सञ्चालन गर्नु, हामीले बजार यसरी गर्दैछौँ भनेर त्यो चाहिँ गरिरहेछौँ। अहिले यो डिजिटल एज छ होइन, डिजिटल तरिकाले जानुपर्छ भनेर हामीले अरू युवाहरूलाई पनि भनिरहेको छौँ। त्यही अनुसारले अगाडि बढ्ने हाम्रो प्लानिङ छ।
हुन्छ, यो धेरै हजारौँ युवाहरूलाई जो पढे लेखेको भइसकेपछि विदेशिनुपर्छ या कुनै कतै गएर नोकरी, राम्रो एउटा नोकरी गरेर बस्नुपर्छ भन्ने एउटा जुन युवा मानसिकता छ, त्यो युवा मानसिकतालाई एकदमै च्यालेन्ज गरेर तपाईँ एउटा डिग्रीलाई भनौँ न दराजमा थन्क्याएर खेतमा आउनु भएको छ, माटोमा पसिना बगाउन तत्पर हुनुभएको छ। तपाईँलाई शुभकामना। तपाईँको यो युवा कृषकको यो सामूहिक खेती सफल होस्, फलोस् फुलोस् र पछिल्लो दिनमा, पछिका दिनमा पनि फेरि हामी सम्पर्कमा रहन पाइयोस्। शुभकामना छ तपाईँलाई।
हस् त, धन्यवाद।